रासोपा सांसद विराजभक्त श्रेष्ठ भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हो भनेर चाहिँ किन भनेको रहेछ भन्दै गर्दा भ्रष्टाचार र व्यथितिको झोलमा चुर्लुम्म डुबेको रहेछ, त्यही भएर म झोले हो भनेर भन्नुभएछ भनेर भन्नुहुन्छ। अरू थप उहाँले के भन्नुहुन्छ उहाँकै मुखबाट सुनौ।
रासोपालाई चाहिँ उहाँको सुझाव छ अरे, तिनवटा अको सुझाव रे। तिनवटा अ के रहेछ भनेर हेरेँ मैले पनि। अतार्किक नबन्नुहोस् रे, होइन, अडान नलिनुहोस् रे, होइन, त्यसपछि अराजक नबन्नुहोस् रे क्या। मैले भने देशको स्थिति भएर यो तिनटै चिज बन्नु परेन भने क्या, अडान लिनु परेन, भ्रष्टाचारको विरुद्ध अडान लिनु पऱ्यो कि परेन, मानव तस्कर भिजिट भिजाको आवरणमा देश लुटिरहेको कुराको अडान लिनु पऱ्यो कि परेन। अब मेरो पनि यहाँ बुढानीलकण्ठबाट उहाँहरूलाई सुझाव छ, हाम्रो पनि तिनटै अको सुझाव छ। अन्याय गर्न बन्द गर्नुहोस्, अत्याचार गर्न बन्द गर्नुहोस् र अपराध गर्न बन्द गर्नुहोस्। हाम्रो बुढानीलकण्ठ पनि तपाईँलाई तिनवटा अको सुझाव छ। देशको कंसहरूलाई नाश गर्न सकोस् हामीले, होइन। देशको कंसहरू भने चाहिँ भ्रष्टाचारी यिनीहरू छन् नि, हामीले बुझेकै छौँ, होइन। निलो क्रान्ति भने यही नै हो, रातो क्रान्तिलाई शान्तिको घेराले बिचमा राख्ने नै निलो क्रान्ति हो, होइन। हामी उहाँहरू जस्तो डढेलो लाएर बढ्या होइन, हामी शान्तिको सन्देश बोकेर डुबो जस्तो फैलिएका छौँ। आज हामी बुढानीलकण्ठमा छौँ। देशका विभिन्न ठाउँहरूमा आजकै यही क्षणमा पनि कार्यक्रमहरू हुँदैछ। कहिले कुलिङ पिरियड थपिया छ, कहिले मन्त्रीहरूको घुसकाण्डको कुरा थपिया छ, कहिलेकाहीँ मलाई प्रधानमन्त्रीजीले आफूले आफूलाई किन झोले भने जस्तो लाग्छ क्या। किन भन्दाखेरि भ्रष्टाचार र व्यथितिको झोलमा डुबेर रहेछ, त्यही भएर आफूले आफूलाई झोले भनेर रहेछ क्या। विवादै विवाद दिनको एउटा। अब त हामी त्यहाँ संसदीय दलको पनि बिहान अलिकति यसो आज के गर्ने भनेर बैठक बस्दाखेरि पुरानो मुद्दा त बिस्तारै ओझेलमा पो पऱ्यो क्या, नयाँ नयाँ मुद्दा थपिया थपै छ। सुदूरपश्चिममा रवि दाई र म पहिलोचोटि जाँदा 400 सदस्य पनि थिएन, अस्ति म गएर आउँदा 30,000 पुगेछ सदस्य। रूपन्देहीमा हामी सुरु सुरुमा जाँदा गाह्रो थियो, अघि प्रणयले भने जस्तो प्रति।
यो केटिएम खबरले कैद गरिएको दृश्य थियो साथीहरू। हो, त्यही दृश्यमा भन्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हो भन्नुको कारण भनेकै भ्रष्टाचार र व्यथितिको झोलमा चुर्लुम्म डुबेका रहेछन् र त्यही भएर म झोले हो भनेका रहेछन् भनेर। के साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचार र व्यथितिको झोलमा चुर्लुम्म डुबेका होलान् त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। मन्त्रीको लापरवाहीका कारण एकजना 14 वर्षीय बालकले ज्यान गुमाएका छन्। हो साथीहरू, सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेश बहादुर पालले बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 3 मा पर्ने चौलनी नदीबाट अवैध रूपमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर हाइटेन्सन लाइनको तार मुनि थुप्रो लगाउँछन्। त्यो थुप्रो यति भयानक हुन्छ कि झन्डै झन्डै उक्त थुप्रोले त्यो तारलाई, हाइटेन्सन लाइनको तारलाई छोइ छोइसकेको हुन्छ। हो, त्यही थुप्रो माथि गएर 14 वर्षीय बालक किरण कोली लगायतका उनका साथीहरूले खेल्न थाल्छन् र त्यो हाइटेन्सन लाइनको तार नजिकै भएका कारणले हाइटेन्सन करेन्टले उनलाई तान्छ र ठाउँका ठाउँ उनको करेन्ट लागेर मृत्यु हुन्छ। यसमा मृतककी आमाले मन्त्री र उनका भाइको नाम मुछ्दै प्रहरी समक्ष उजुरी दर्ता गर्न जान्छन्, तर प्रहरीले मन्त्रीको नाम मुछिएको भन्दै उजुरी दर्ता गर्न मान्दैन। यहाँ न्याय दिने प्रहरी नै, अहिले अनुसन्धान गर्ने प्रहरी नै लाचार बनेर एउटा मन्त्रीको पछाडि हिँडिरहेको छ। त्यति मात्रै होइन साथीहरू, यो घटना मिलाउनको लागि, रापसाप बनाउनको लागि, बाहिर मिडियामा छतासुल्ल नहोस् भन्नको लागि बैतडीको डिलासैनी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रघुवीर बोहराले 5 लाख रुपैयाँ मृतककी आमाको खातामा पत्तै नदिएर जम्मा गरिदिन्छन्। एउटा बालकले अनाकमा ज्यान गुमाएको छ। अब के 5 लाख रुपैयाँ दिएर त्यसको ज्यान फिर्ता आउँछ? आउँदैन। यसमा दोषीलाई निष्पक्ष रूपमा कारबाही गर्न जरुरी छ, अनुसन्धान गर्न जरुरी छ। प्रहरीले अहिलेसम्म उजुरी लिएको छैन। प्रहरीले आज उल्टै के भन्दै पीडितहरूलाई पठाउने गरेको छ भने उतै गाउँतिर मिलाउनुहोस्, उतै मिलाएपछि भइहाल्छ, यहाँ अनुसन्धान गर्नु पर्दैन। के प्रहरीले दिने जवाफ यही हो? एउटा पीडित व्यक्तिलाई प्रहरीले अनुसन्धान गरेर न्याय दिनुपर्ने ठाउँमा अहिले पीडितलाई झन पीडित बनाउने, आलो घाउमा नुनचुक छर्किने काम गरिरहेको छ। अब मन्त्रीले यो बालुवा चाहिँ त्यहाँ किन थुपारेका थिए भन्ने कुरो बुझौँ। यहाँ बालुवामा पनि अवैध रूपमा भनिएको छ है, अवैध रूपमा बालुवा चौलनी नदीबाट उत्खनन गरेर हाइटेन्सन लाइनको तार मुनि राख्नुको मुख्य कारण के छ भने यिनै सुरेश बहादुर पाल भौतिक पूर्वाधार मन्त्रीले आफैले पेट्रोल पम्प खोल्दैछन्। हो, पेट्रोल पम्प निर्माण गर्नको लागि त्यहाँबाट ढुङ्गा गिट्टी बालुवाहरू उत्खनन गरेर त्यहाँ राखिएको थियो। त्यही थुप्रोमा गएर, त्यही थुप्रोमा खेल्न गएकै कारणले, त्यो थुप्रो त्यहाँ हाइटेन्सन लाइन मुनि राखेकै कारणले एकजना 14 वर्षीय किरण कोलीले अनाहकमा ज्यान गुमाएका छन्। यसमा निष्पक्ष रूपमा छानबिन गरी दोषीलाई कारबाही र पीडितलाई न्याय दिन जरुरी छ। यसमा तपाईँको धारणा के छ? के मन्त्री मुछिएको भन्दैमा एउटा कसैले ज्यान गुमाउँछ भने त्यसलाई चाहिँ गाउँमै मिलाउनुहोस् भनेर पठाउनु के प्रहरीको जवाब सही छ त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। हाम्रो संसदको अवस्था हेरौँ त।
दैला मुनिको कागतीको बतिलो, दैला मुनिको कागतीको बतिलो, गुडा दै गुडा दै झर्यो खोलामा, गुडा दै गुडा दै झर्यो खोलामा। मानिसको जीवन अजम्मरी छैन, राम्रो काम गरौँ है मोर्नी चोलामा।
यो ठेला न टुप्पाको गीत मैले धेरै बजाइन साथीहरू। यो दृश्य हो राष्ट्रिय सभाको, जहाँ जनताको समस्या उठाउने, जहाँ जनताको समस्या उठाइसकेपछि समाधान गर्ने थलो हो, त्यही ठाउँमा अहिले यसरी स्टुडियो बन्दैछ साथीहरू। तीजको बेला चलिरहेको छ, तीजका गीत सांसदको मुखबाट घन्किरहेको छ। गजब गजब। हाम्रो संसदीय अभ्यास पनि यस्तै प्रकारको थियो होला होइन? संसदीय अभ्यासले यही भनेको थियो होला, त्यो संसदमा गएर जनताको समस्याको विषयमा त्यसलाई समाधान गर्नको लागि सहज कानुन निर्माण गर्नु भनेको छैन होला, अनि त्यहाँ जनताको समस्या उठाउनु भनेको छैन होला, त्यहाँ गएर गीत गाउनु, नाच्नु, उफ्रिनु भनेको छ होला होइन? त्यही भएर हुनसक्छ राष्ट्रिय सभामा यस्ता तीजका गीतहरू घन्किन थालेको। यसमा मैले अरू धेरै केही भन्न चाहिनँ साथीहरू। तपाईँको धारणा के छ? आफ्नो विचार चाहिँ कमेन्ट गर्नुहोला। केपी ओली सरकारलाई जनता समाजवादी पार्टीले समर्थन नगरेकै कारणले गौर हत्याकाण्डको त्यो फाइल झिकाउनको लागि अदालतबाट परमादेश जारी गरिएको हो भन्दैछन् जनता समाजवादी पार्टी नेपालका कार्यकर्ताहरूले। अहिले विशेष गरी यो ओली सरकार प्रतिनिधि सभामा 2/3 भने तापनि राष्ट्रिय सभामा अल्पमतमा छ। प्रतिनिधि सभाबाट कुनै कानुनहरू पास गरेर पठायो भने राष्ट्रिय सभाबाट आफूले चाहे अनुसारका कानुनहरू पास गर्न नसक्ने स्थितिमा छ। प्रतिपक्षीय दलले त्यहाँबाट समर्थन नगरेको खण्डमा उसले कानुनहरू पास गर्न सक्दैन, जसमा निर्णायक भूमिकामा रहेको छ जनता समाजवादी पार्टी नेपाल राष्ट्रिय सभामा हो। त्यही राष्ट्रिय सभामा उसले समर्थन नगरेको, विशेष गरी त्यो गिरिबन्धुको जग्गा मिलाउनको लागि ल्याइएको भूमि सम्बन्धी विधेयक छ, त्यो विधेयकमा समर्थन नगरेकै कारणले यदि हामीलाई तैँले समर्थन गर्दैनस् भने तेरो काण्डको यो फाइल खोलेर हामी तँलाई जेल हालिदिन्छौँ भन्ने हिसाबले प्रतिशोध स्वरूप गौर हत्याकाण्डको फाइल झिकाउनको लागि अदालतबाट परमादेश जारी गरिएको हो भनेर कार्यकर्ताहरू भन्दैछन्। के यो कुरा सही होला त? अनि त्यो गौर हत्याकाण्डमा 27 जना नेपाली नागरिकको हत्या गरिएको थियो, त्यो पनि क्रूरतापूर्वक। प्रतिवेदनमा उल्लेख गरिएका कुराहरू भन्नै नसक्ने स्थितिका छन्, आँगै सिरिङ्ग हुने खालका कुराहरू उल्लेख गरिएको छ। हो, त्यसरी हत्या गरिएको थियो, ती हत्याराहरूलाई कारबाही गर्न त जरुरी छ नै, तर यता प्रतिशोध स्वरूप एउटा उपेन्द्र यादवलाई सिद्ध्याउँछु भनेर केपी ओली सरकार साँच्चीकै लागेको हो भने यो गलत कुरा हो। ओली सरकारले यसमा ध्यान दिनुपर्छ। हुन त सरकारको प्रवृत्ति नै यही बनिरहेको छ। म अहिले यसरी बोलेको छु, केही गरी मेरो कुरा चित्त बुझेन भने म पनि जेल जानुपर्छ, यसमा कुनै दुई मत छैन। ओली सरकारले गर्दै आएको प्रवृत्ति यही नै देखिएको छ। त्यसैले उपेन्द्र यादवलाई यसरी तैँले हाम्रो समर्थन गर्दैनस् भने हामी चाहिँ तँलाई सिद्ध्याइदिन्छौँ, अर्थात् जेलै कोचिदिन्छौँ, तेरो राजनीतिक भविष्य नै तहस नहस बनाइदिन्छौँ भन्ने हिसाबले अगाडि बढेको हो भने यो चाहिँ पूर्ण रूपमा अन्याय भएको हो। यदि साँच्चीकै त्यो गौर हत्याकाण्डमा ज्यान गुमाएका घाइते भएका व्यक्तिहरूलाई न्याय दिनको लागि यो फाइल खोल्न थालिएको हो भने त्यो चाहिँ एकदमै स्वागतयोग्य छ। उनी भलै दोषी होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ, अदालतले छुट्याउने कुरा भयो। तर यदि भूमि सम्बन्धी विधेयकमा समर्थन नगरेकै कारणले, त्यो निजामती सेवा ऐनमा कुलिङ पिरियड हटाउनेमा समर्थन नगरेकै कारणले यो फाइलहरू खोलेर यसरी प्रतिपक्षीय दलहरूलाई तह लगाउने बाटो रोजिएको हो भने यो चाहिँ एकदमै गलत हो, यो गर्न जरुरी छैन। के साँच्चीकै ओली सरकारले जनता समाजवादी पार्टी नेपालका कार्यकर्ताहरूले भने जस्तै उपेन्द्र यादवलाई यी विधेयकहरूमा समर्थन नगरेकै कारणले सिद्ध्याउने हेतुले ल्याइएको होला त यो फाइल खोल्ने तरिका? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।
विधेयकले सिङ्गो देशलाई मरुभूमि बनाउँदैछ। गिरिबन्धु टी एस्टेट जस्ता भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि राष्ट्रसभामा जनता समाजवादी पार्टी नेपाल निर्णायक भूमिकामा छ। हामी राष्ट्रसभामा पारित हुन दिन्नौँ।
पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्नुहुन्छ, अदालतमा पुग्ने कुनै पनि व्यक्तिले त्यहाँ घुस र कमिसन बुझाउन नसकेको खण्डमा उसले न्याय पाउँदैन।
न्याय पाउनको लागि घुस र कमिसन बुझाउनै पर्ने देखिएको छ। हो साथीहरू, उहाँले यही भन्नुहुन्छ। के साँच्चीकै उहाँले भने जस्तै हाम्रो न्यायालय यही प्रकृतिले चलिरहेको छ त? हामीले त्यहाँ घुस कमिसन बुझाउन नसकेको खण्डमा न्याय पाउन सकिँदैन त? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रचण्ड भन्नुहुन्छ, मैले यदि काँध थाप्न छोडेको खण्डमा यो देश दुर्घटनामा जान्छ, सकिन्छ। आहा, उहाँले भनेको त कति राम्रो पो सुनिएछ त है। उहाँले यसो भन्दै गर्दा अलिकति नेपाली जनताको इच्छा चाहना र मनोविज्ञान पनि बुझ्नुपर्ने थियो कि अलिकति बुझ्न सकिएन कि? तपाईँले काँध थापेर यो देशलाई जीवित राख्नुभन्दा तपाईँले काँध छोडेकै राम्रो, बरु भुइँमै थेचारिन्छ। तपाईँहरू जस्ताले काँध थापेर यो देशलाई जीवित बनाउनु नेपाली जनतालाई छैन। तपाईँहरूभन्दा अब्बल र सक्षम बलिया नागरिकहरू आइसकेका छन्, बलिया जनप्रतिनिधिहरू आइसकेका छन्, उनीहरूको काँधमा देशलाई ट्रान्सफर गरे हुन्छ। तपाईँले काँध छोड्दा नै राम्रो हुन्छ। तपाईँ केपी शर्मा ओली, शेरबहादुर देउबा, अहिले कि आउँछु आउँछु भने कि विद्यादेवी भण्डारी, यस्ता अलि बुढेसकाल लागिसकेका लक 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 खुट्टा कमाउने खालका नेताहरूले अहिले यो देशलाई काँधमा नबोकेकै राम्रो हुन्छ। तपाईँहरूको खुट्टा कामिरहेको छ, कुन दिन त्यो खुट्टाले घुँडा टेक्छ भन्ने कुरो थाहा छैन। त्यसैले यो देश भुइँमा थेचारिनुभन्दा काँध पहिले नै ट्रान्सफर गरेको राम्रो हुन्छ। बलिया नागरिकहरू आइसकेका छन्, बलिया जनप्रतिनिधिहरू आइसकेका छन्, त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले यो देशको काँध ट्रान्सफर गर्न जरुरी छ। सकै छैन त साथीहरू? यसमा तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट गर्नुहोला त।